नमस्कार, म रक्षा श्रेष्ठ। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
भन्ने कुरा तिमीले बिर्स्यौ होइन भन्छ। यति नै हो। अब यही विषयमा धेरै नबोलिकन स्टेजमा बाँकी क्यारिकेचर फेसबुकमा मेरो दिनेश काफ्ले भनेर सर्च गर्नु, सबैको भेट्नुहुन्छ भनेर त्यहाँ प्रदीप खड्काले भन्यो भने के हुन्छ, अहिले आउँदिन भन्यो भने क्या, त्यही भएर नचिच्याउनु प्लिज। अब भने स्टेजमा बोलाउँदैछु नेपाली फिल्म क्षेत्रमा पहिलोचोटि डेब्यू गर्न सफल अत्यन्तै राम्री अनि ब्युटिफुल नायिका भन्दा अगाडि यस फिल्मलाई डिरेक्सन गर्नुहुने मिलन चाम सर हाम्रो साथमा हुनुहुन्न। हामी उहाँलाई I miss you भन्न मात्रै सक्छौँ, I kiss you पनि भन्न सक्छौँ यस्तो टाइपको एकचोटि सरको लागि। अनि यो फिल्म क्षेत्रमा आफ्नो आर्थिक या भनौँ फाइनेन्सियली लगानी गरेर फिल्म क्षेत्रलाई उद्योगको रूपमा धेरैवटा ठुलो भूमिका खेल्नुहुने हाम्रो फिल्मको निर्माता सुदीप खड्का सरलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि उहाँको लागि जोरदार ताली। सरलाई स्वागत छ। यो फिल्मले एक सय त कट्दैन होला, 18 करोड कमाओस्। अस्ति एउटा फिल्मले धेरै मान्छे रुवायो भनेर पुरा इन्टरभ्यूमा आइरहेको त पत्रकारले सोधेछन् ऋषि धमलले, आजको दिनमा छ नि तपाईँको फिल्मले कति मान्छे रुवायो भनेर सोधेछन्। अनि निर्माताले के भन्छ, रुवायो। कति रुवायो? घरमा श्रीमती पनि रुवायो, म पनि 2-3 दिन रुयो भनेछ। किन भनेको पैसा नउठेर। तर लिल्ली बुली यस्तो खतरनाक फिल्म हो, नेपाली फिल्म क्षेत्रमा एउटा उद्योगको रूपमा आइरहेको छ र त्यहाँमाथि पनि प्रदीप खड्का, जहाँ प्रदीप खड्का त्यहाँनिर फिल्मको लाग्छ झड्का, होइन? त्यसै गरी यो फिल्मलाई टर्की, त्यसै गरी स्कटल्यान्ड, त्यसै गरी आएर लन्डनमा खिचेर एउटा नयाँ टेक्नोलोजी र विज्ञानलाई फड्को मार्दै एउटा युवा पुस्तामा उदाइरहेको एउटा छायाकार, अत्यन्तै राम्रो छायाकार सुदीप बरालको लागि।